स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ।
हाम्रा परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। व्यवस्था 4:24, हिब्रू 12:29। उहाँसँग खेलाची गर्नु चाहिँ आफ्नो विनाश निम्त्याउनु हो। परमेश्वरको उपस्थितिमा हामी कसरी जानुपर्छ भन्ने विषयमा हामी सचेत हुनुपर्छ। परमेश्वरको उपस्थितिमा कसरी जाने भन्ने विषयमा मोशाले हारुन र तिनका छोराहरूलाई सफासँग बताएका थिए। तर त्यस कुरालाई वास्ता नगरेको कारण दानव र अबिहुको जीवनमा विनाश आइपर्यो। उपदेशकले सल्लाह दिएका छन्, परमेश्वरको भवनमा जाँदा होसियार साथ जाऊ। मूर्खहरूको बलिदान चढाउनुभन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ। उपदेशक 5:1। मण्डली जाँदा हामी कस्तो विचार र भावना राखेर जाने गरेका छौँ? हामी रमाइलोको लागि जाने गरेका छौँ कि परमेश्वरको वचनलाई ध्यानसित सुनेर पालन गर्नको लागि जाने गरेका छौँ? परमेश्वरको पवित्रता सूर्य झैँ रापिलो छ। उहाँको अघि कुनै पनि कालो अँध्यारो अपवित्रता टिक्न सक्दैन। उहाँको उज्यालोले अन्धकारलाई नाश गरिदिन्छ। यदि हामी परमेश्वरको वचनलाई खेलाची गर्छौँ र लापरवाही जीवन बिताउँछौँ भने हामीले अवश्य त्यसको दण्ड भोग्नुपर्नेछ। हाम्रो जीवनमा कुनै अँध्यारो पक्ष छ भने त्यसलाई हामीले हटाइहालौँ, त्यहाँ येशूको उज्यालो चम्कन दिउँ। हिब्रूका लेखकले हामीलाई उत्साह दिँदै भनेका छन्, हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छ्याएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्य साथ दौडौँ। हिब्रू 12:1। के हामीलाई अल्झाउने पापलाई पन्छाउन हामी तयार छौँ? श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर बुबा, तपाईलाई मन नपर्ने व्यवहार मेरो जीवनबाट हटाउन मलाई सहायता गर्नुहोस्।
श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470 मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।